स्वास्थ्य बैजनाथ, समृद्ध बैजनाथ, जनताको घर दैलोमा स्वास्थ्य सेवा। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो। यही मान्यतालाई आत्मसात गर्दै बैजनाथ गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै नागरिक मैत्री, गुणस्तरीय र सहज स्वास्थ्य सेवा प्रवाहलाई निरन्तर विस्तार गर्दै आएको छ। गाउँपालिकाको स्वास्थ्य शाखाले प्रत्येक नागरिकसम्म स्वास्थ्य सेवाको पहुँच पुर्याउने लक्ष्यका साथ प्रभावकारी कार्यक्रम सञ्चालन गरिरहेको छ। गाउँपालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूबाट दैनिक रूपमा ओपिडी सेवा, मातृ तथा शिशु स्वास्थ्य सेवा, खोप कार्यक्रम, परिवार नियोजन, पोषण सेवा, प्रयोगशाला सेवा, सुरक्षित प्रसुति सेवा, नसर्ने तथा सरुवा रोगको परीक्षण र उपचार लगायतका आधारभूत स्वास्थ्य सेवाहरू नियमित रूपमा प्रदान गरिरहेका छन्। बैजनाथ गाउँपालिकाको विशेष र उदाहरणीय कार्यक्रम मध्ये एक ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा कार्यक्रम। उमेरका कारण स्वास्थ्य संस्थासम्म पुग्न कठिन भएका ज्येष्ठ नागरिकको घरमै पुगेर स्वास्थ्य परीक्षण, रक्तचाप तथा मधुमेह परीक्षण, आवश्यक औषधि वितरण, स्वास्थ्य परामर्श र नियमित अनुगमन गर्ने कार्य निरन्तर भइरहेको छ। यस कार्यक्रमले हजारौं ज्येष्ठ नागरिकलाई सहज र सम्मानजनक स्वास्थ्य सेवा प्राप्त गर्न सहयोग पुर्याएको छ। यहाँ बिरामी भयो भने यहाँ आउनुहुन्छ स्वास्थ्य चौकीमा? के के हुन्छ त यहाँ? औषधिहरू पनि पाइन्छ?
पाइन्छ।
टाढा जानु पर्दैन? यस यहाँ उपचार गर्न आउँदा खुसी हुन्छ? के समस्या भएर आउनुभएको आज?
नानीको ज्वरो आएछ अनि रुघाखोकी लागेछ।
यहाँको परिचय?
मेरो लक्ष्मण साई, बैजनाथ गाउँपालिका स्वास्थ्य शाखा प्रमुख।
आज चिसापानी स्वास्थ्य चौकीमा निःशुल्क शिविर सञ्चालन गर्नुभयो, के के भयो यहाँ?
बैजनाथ 1को चिसापानी स्वास्थ्य चौकीमा छाला रोग सम्बन्धी विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन भएको छ। सो शिविरमा नेपालगञ्ज मेडिकल कलेज कोहलपुर शिक्षण अस्पताल र बैजनाथ गाउँपालिकाको आर्थिक सहयोग र त्यहाँको प्राविधिक सहयोगमा सञ्चालन भएको हो। र अहिले लगभग लगभग 60-70 जना यो 2 बजेको, 2-3 बजेको हाराहारीमा आइसकेका छन्। र हाम्रो एवं रीतिले चाहिँ अब स्त्री रोगको चाहिँ हामीले बैजनाथ 3 नौबस्ता स्वास्थ्य चौकीमा चलाएका थियौँ, त्यहाँ पनि सेवाग्राहीले सेवा लिनुभयो। र नाक कान घाँटीको चाहिँ बैजनाथ 5 बनकटुवामा चाहिँ चलाएका थियौँ, त्यहाँ पनि सम्पन्न भयो। र अझ उल्लेखनीय उपस्थिति चाहिँ टिटिरिया, बैजनाथ 8को टिटिरिया स्वास्थ्य चौकीमा हामीले हाड जोड्ने तथा नशारोग विशेषज्ञहरूबाट चाहिँ त्यो शिविर सञ्चालन गरेका थियौँ। त्यहाँ चाहिँ 260-61 जनाको चाहिँ उपस्थिति थियो। र हाम्रो मुख्य उद्देश्य के हो भने पनि समुदायमा कुनै पनि मान्छेहरूको कुनै जटिल रोगहरू छन् भने त्यसलाई बेलैमा पहिचान गरेर त्यसको निरूपणलाई र विशेषज्ञ सेवाको लागि हामी प्रेषण गरेर तिनी बिरामीहरूलाई चाहिँ मेडिकल कलेजको मतलब त्यहाँ उपचारको लागि चाहिँ केही सहुलियत दरमा, जस्तो कुनै अपरेसन गर्नु भने 50% अपरेसन गरेर उहाँहरूले चाहिँ सेवा दिने मुख्य यसको मूल चाहिँ उद्देश्य थियो। यसरी चाहिँ हामीले चारवटा स्वास्थ्य संस्थाहरूमा शिविर सम्पन्न आज गर्दैछौँ। र त्यसको लागि चाहिँ सबै स्थानीयवासीहरू, महिला स्वयंसेविका, स्वास्थ्यकर्मी, जनप्रतिनिधि लगायत अन्य सरोकारवाला व्यक्ति र आम सञ्चारकर्मी, मिडिया साथीहरूले पनि धेरै सहयोग गर्नुभएको थियो। बिचबिचमा चाहिँ तपाईँको रिपोर्टिङ गरिदिने लगायत हाम्रो अब सूचना सामग्रीहरू प्रसारण गरिदिने गर्नुभएको थियो। यसरी चाहिँ स्थानीय स्तरमा चाहिँ यो विशेषज्ञ शिविरले चाहिँ स्थानीय जनताहरूलाई ठुलो राहत हुनेवाला। यी आगामी आर्थिक वर्षमा पनि यी शिविरहरूलाई हामी निरन्तर राख्नेछौँ। हाम्रो अहिले आठैवटा स्वास्थ्य संस्थाहरूको भवन चाहिँ निर्माण भइसकेको छ। तथापि केही चाहिँ पहिला निर्माण हुँदाखेरि एक दुईवटा चाहिँ मापदण्डभन्दा थोरै केही ऊ भएको हुनाले चाहिँ त्यहाँ सेवा त मतलब असर परेको छैन। तैपनि मापदण्ड अनुसार नबनेको एक दुईवटा स्वास्थ्य संस्थाहरूलाई आगामी वर्षमा निर्माण गर्ने कुरा छ। र अहिले हाम्रो चाहिँ आधारभूत 15 बेडको अस्पताल, त्यो न्यू सिटी भन्ने ठाउँ बैजनाथ 5मा चाहिँ त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ। दुई तला चाहिँ ढलान भइसक्यो। अरू बाँकी चाहिँ तपाईँको फिनिसिङदेखि लिएर सबै गर्नुपर्ने। अब यो असारमा चाहिँ सकिन्न होला सायद। यो बिचमा यो निर्माण व्यवसायको केही प्राविधिक समस्याहरू हामीले सुनिरहेको थियौँ, दर रेटहरूमा चाहिँ फेरबदल लगायतको समस्याले त्यो सञ्चालन भएको छैन। तथापि यो केन्द्रीय सरकारले पनि 83-84देखि को पनि बजेट निरन्तर दिएको छ। अब त्यो सेवा चाहिँ सञ्चालन गर्नलाई हामी स्थानीयबाट चाहिँ पहल गरिरहेका छौँ।
सेवा लिनुभयो अहिलेसम्म?
अहिलेसम्म छाला रोगमा चाहिँ 51 जनाले लिइसक्नु भएको छ र सुगर, प्रेसर र थाइरोइडमा चाहिँ 52 जनाले सेवा लिइसक्नु भएको छ।
सम्पूर्ण नमस्कार, म भीमबहादुर खड्का, आधारभूत स्वास्थ्य सेवा केन्द्रको प्रमुख। हाम्रो कर्मचारीको विवरण तीनजना कर्मचारी, म एक, चारजना। हाम्रो सेवाहरू भन्नुपर्दा चाहिँ ओपिडी, सिबिएमसी बच्चा बाल बच्चा सम्बन्धीको, पोषण सम्बन्धी र गर्भवती सम्बन्धी, टिबी रोग सम्बन्धीको पनि उपचार हामीले उपचार दिइराखेका छौँ।
कस्ता रोगका बिरामीहरू अलिक प्राय यहाँ आएको पाइन्छ?
छाला रोग सम्बन्धीका अनि गर्भवती चेक जाँच प्राय बढी नै आउनुहुन्छ।
नियमित गर्भवती चेक जाँच पनि भइरहेछ?
हजुर हजुर।
यहाँ अझै के के कुराहरूको आवश्यक देख्नुहुन्छ?
यहाँ शौचालयको आवश्यकता एकदम नभई नहुने पहिलो प्राथमिकता र त्यो सँगसँगै अब बस्नको लागि प्रतीक्षालय सेवाग्राहीको लागि को आवश्यकता छ। हामीले चाहिँ 6 नम्बर सम्पूर्ण 6 नम्बरका वासीहरूलाई सेवा चाहिँ दिइराखेका छौँ र अर्को कुरा हाम्रो 6 नम्बरका ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर पनि उपचार दिइराखेका छौँ र त्यो बिचमा चाहिँ फोन ज्येष्ठ नागरिकहरूको अभिभावकहरूले फोन गर्नुहुन्छ र हामी त्यहाँ गएर पनि सेवा दिइराखेका छौँ।
स्वास्थ्य सेवाको पहुँच अझ व्यापक बनाउन गाउँपालिकाले विभिन्न वडाहरूमा समय समयमा निशुल्क विशेषज्ञ सेवा शिविर सञ्चालन गर्दै आएको छ। यी शिविरहरूमा महिला तथा बाल स्वास्थ्य, आँखा, दाँत, हाड जोड्ने, नाक कान घाँटी, स्त्री रोग, मुटु रोग, मधुमेह तथा अन्य विभिन्न रोगहरूको परीक्षण, उपचार, परामर्श र आवश्यक औषधि निशुल्क उपलब्ध गराउँदै आएको छ। स्वास्थ्य सेवामा आर्थिक अभाव बाधक नबनोस् भन्ने उद्देश्यले बैजनाथ गाउँपालिकाले निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको छ। आकस्मिक आवश्यक गर्भवती महिला, ज्येष्ठ नागरिक, अशक्त तथा विपन्न नागरिकलाई समयमै अस्पतालसम्म सुरक्षित रूपमा पुर्याउने यस सेवाले धेरै नागरिकको जीवन बचाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। गर्भवती तथा सुत्केरी महिलाको नियमित स्वास्थ्य परीक्षण, सुरक्षित प्रसुति सेवा, नवजात शिशुको हेरचाह, नियमित खोप कार्यक्रम, पोषण सुधार अभियान, किशोर किशोरी स्वास्थ्य शिक्षा तथा समुदायमा आधारित स्वास्थ्य सचेतना कार्यक्रमलाई पनि गाउँपालिकाले प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। रोग लागेपछि उपचार भन्दा रोग लाग्नै नदिनु उत्तम उपाय हो। यही उद्देश्यका साथ सरसफाई, पोषण, मानसिक स्वास्थ्य, नसर्ने रोग नियन्त्रण, योग, स्वास्थ्य जीवनशैली तथा महामारी नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू समुदाय स्तरमै सञ्चालन भइरहेका छन्। जुन सञ्चालन भइरहेका छन्, एक वडा एक स्वास्थ्य संस्था है, ती स्वास्थ्य संस्थाहरूमा के के सेवाहरू चाहिँ यहाँले दिइरहनु भएको छ अहिले, कसरी चाहिँ अगाडि बढिरहेका छन् स्वास्थ्य संस्थाहरू?
हजुर, हजुर। अब स्वास्थ्य संस्थाहरू चाहिँ नेपाल सरकारको मापदण्डले तोके अनुसारको सेवाहरू हाम्रो यहाँको स्वास्थ्य संस्थाबाट पनि भइरहेका छन्। र विशेष गरी अब अहिले हामीले स्वास्थ्य संस्थाबाट जस्तो आधार पिएससी लगायत बर्थिङ सेन्टर भएका स्वास्थ्य संस्थाहरूबाट अब गर्भवती जाँचदेखि लिएर डेलिभरीको कुराहरू सबै कुराहरू छ। हामीसँग निःशुल्क एम्बुलेन्स पनि छ। त्यसपछि आधारभूत स्वास्थ्यहरूबाट पनि नियमित गर्भ जाँच, नियमित अब के अरे आम नागरिकहरूको स्वास्थ्य चेक जाँच, लिएर ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ घर घरमै घर दैलोमा गएर हाम्रो स्वास्थ्य कर्मीहरूले पनि घर घरमै गएर उहाँहरूको स्वास्थ्यलाई चेक जाँच गरिरहनु भएको छ। र अहिले चाहिँ हामीले के गरिरहेछौँ भने गर्भवतीलाई अल्ट्रासाउन्ड कार्यक्रम राउन्डिङको रूपमा जस्तो सबै वडाहरूमा, सबै स्वास्थ्य संस्थाहरूमा प्रत्येक महिनाको एकपटक हामीले यो अल्ट्रासाउन्ड पनि निःशुल्क रूपमा गरिरहेका छौँ।
निःशुल्क रूपमा
जस्तो अब कुनै गर्भवती महिलाहरू बच्चा पेटमा बसेदेखि बच्चा जन्मिने बेलासम्म पनि एउटा भिडियो एक्सरे पनि गराउन नसकिने अवस्था छ। त्यो समस्यालाई मध्यनजर गर्दै बैजनाथ गाउँपालिकाले निःशुल्क रूपमा अहिले
सबैका लागि समान ल्याएको
सबैका लागि, सबै गर्भवती महिलाहरूको लागि त्यो चाहिँ प्रत्येक वडामा, प्रत्येक स्वास्थ्य संस्थाहरूमा गरिरहेछौँ। र अहिले अब शिविरहरू मार्फत पनि बैजनाथ गाउँपालिकाले जस्तो नसर्ने रोगहरूको शिविरहरू भयो, नसर्ने रोगमा अब बाहिर नदेखिने रोग तर अहिले मान्छेहरू घातक घातक रोगहरूबाट पीडित हुनुहुन्छ, त्यो रोग सम्बन्धी पनि स्क्रिन जस्तो अब शिविरहरू सञ्चालन प्रत्येक वडाको स्वास्थ्य संस्थाहरूमा, वडा कार्यालयहरूमा सञ्चालन गऱ्यौँ। र सर्ने रोग सम्बन्धी पनि विशेष गरी सर्पदंशको कुराहरू छ। अब गर्मी मौसम चलेसँगै अहिले सर्पको बिगबिगी छ। अब हाम्रो यो क्षेत्र झनै बढी प्रभावित क्षेत्र पनि हो। अब अहिले हामीले सर्पदंशको कुराहरू पनि निःशुल्क रूपमा प्रत्येक वडाको टोल टोलमा गएर स्वयंसेविकाज्यूहरूको साथमा स्वास्थ्यकर्मी साथीहरूले डाक्टरहरूबाट परामर्श लिएर प्राथमिक उपचारका कुराहरू, सचेतना कार्यक्रमहरू पनि चलाइरहेका छौँ। र यहाँ विशेष त यो जुन सिकल सेल एनिमिया थियो समस्याको रूपमा यहाँ थारू जुन थारू समुदाय बाहुल्यता भएको क्षेत्र पनि हो बैजनाथ गाउँपालिका, र त्यसको लागि पनि हामीले निरन्तर रूपमा हाम्रो कार्यकाल हामी निर्वाचित भएर आएदेखि नै प्रायः जसोलाई त यो थारू जातिमै पनि आफैमा पनि यो सिकल सेल एनिमिया के हो भन्ने कुरा पनि थाहा थिएन।
थारू समुदायमा जुन देखिन्छ,
र पहिलो वर्ष त हामीले सचेतना गऱ्यौँ थारू गाउँहरूमा। सचेतना भइसकेपछि उहाँहरूलाई पछि स्क्रिन टेस्ट पनि राख्यौँ स्कुल स्कुलमा, महाविद्यालयहरूमा 8 क्लासदेखि 10 क्लाससम्म पढ्ने भाइ बहिनीहरूको लागि पनि राख्यौँ। त्यो स्क्रिन टेस्टबाट पनि कतिपय रोगहरू त्यहाँ भेटियो, पत्ता लाग्यो र उपचारमा निःशुल्क रूपमा अहिले हामीले सिफारिस गरेर पनि पठाइरहेका छौँ। र विशेष त यहाँ किशोरीहरूमा रक्त अल्पता समस्या बढी देखिने, रक्त अल्पताको समस्या बढी देखिने भएको हुँदा जुन सङ्घीय सरकार र प्रदेश सरकारले अहिले प्रदेश सरकारले त पछाडि राख्यो कार्यक्रम, जस्तो स्कुल नर्सहरू हामीले पहिले नै गाउँपालिकाबाट स्कुल नर्स राखेर प्रत्येक स्कुल स्कुलमा उहाँहरूले जस्तो त्यो किशोरीहरूको स्वास्थ्य जाँच गर्ने, उहाँहरूलाई आइरन छ कि जुकाको औषधिहरू खुवाउने, त्यो सम्बन्धीको सबै विद्यार्थीहरूलाई क्लास लिने, प्राथमिक उपचारका कुराहरू सिकाउने, त्यो चाहिँ हाम्रो स्कुल हेल्थ नर्सले गरिरहनु भएको छ।
जस्तो गाउँघरमा अहिले सामान्यतया छ नि आइरन चक्की भनेको गर्भवती महिलाले मात्र सेवन गर्ने हो भनेर, अनि त्यो छात्राहरूलाई खुवाउन यहाँलाई कठिन भएन?
हजुर, हो हो, जस्तो त्यो बुझाइ छ नि। अब हाम्रो स्कुल नर्स हुनुहुन्छ नि त, स्कुल नर्सले पहिला परामर्श दिनुभयो, त्यहाँ परामर्श दिएर जुन समस्याको यस्तो समस्या छ तपाईँहरूलाई यो कारणले समस्या देखिएको र अब यो आइरनले तपाईँहरूलाई हुने फाइदा यो हो भनेर पहिला परामर्श लिइसकेपछि अनि नानी बाबुहरूलाई नानीहरूलाई बुझाइसकेपछि उहाँहरूले खानुहुन्छ सहजै।
अनि ती जुन यहाँहरू निर्वाचित भए लगत्तै यहाँ जुन एम्बुलेन्सहरू ल्याउनु भएको छ होइन, ती एम्बुलेन्सहरूको अवस्था के छ अहिले?
हजुर,
अनि कुन कुन सुविधाहरू यहाँले चाहिँ निःशुल्क गर्नुभएको छ, कुन कुन कस्तो खालका व्यक्तिहरूलाई, बिरामीहरूलाई
एम्बुलेन्स हजुर हजुर, अब एम्बुलेन्स चाहिँ हाम्रो अहिले बर्थिङ सेन्टर सञ्चालन भएका स्वास्थ्य संस्थाहरूमा छन्। अब हामीले एउटा हाम्रो मापदण्ड के छ भने अब सबै आम नागरिकलाई निःशुल्क चाहिँ भएको छैन। यहाँ अब जस्तो ज्येष्ठ नागरिक, गर्भवती महिला, अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ अब हामीले के गरेका छौँ भने फ्रीमा के अरे एम्बुलेन्सले लिने ल्याउने काम गरिरहेछ। र त्यो बाहेक अन्य आम नागरिकहरूलाई पनि केही मूल्यमा, कम मूल्यमा नै, सहुलियत मूल्यमा लिइरहेको छ।
सहुलियतमा,
र अर्को कुरा जस्तो बेहारिसेहरू बाटोमा भेटिनुहुन्छ, हुन त एम्बुलेन्सले अब लास बोक्ने त होइन, तर बेहारिसे भेटिएको लास के गर्ने त, हामीसँग अहिलेसम्म सब वाहन थिएन, ती एम्बुलेन्सहरूले बेहारिसे लासहरू उठाउने काम पनि गरिरहेछ।
त्यो पनि निःशुल्क रूपमा त्यो थाहा नभएको कुरा।
र हजुर निःशुल्क रूपमा प्रहरीबाट सहयोग लिएर निःशुल्क रूपमा गर्ने गरेका थियौँ। र अहिले सब वाहन पनि एकदमै आवश्यक देखिया हुँदा हामीले सब वाहन पनि अहिले खरिद गर्दैछौँ, खरिद प्रक्रियामा छ अहिले चाहिँ। अब सब वाहन अब आउने।
जस्तो यहाँको विशेषज्ञ चिकित्सक सहित यहाँले अस्पताल 1500 अस्पताल सञ्चालन गर्ने, त्यो अझै पनि त्यो सम्पन्न हुन सकेको छैन।
हजुर सर, हजुर हजुर,
कहिलेसम्म यहाँका नागरिकले त्यो 15 बेडको चाहिँ अस्पताल पाउने?
अब त्यो पनि प्रत्येक वर्ष अब सङ्घीय सरकारबाट आउने सशस्त्र अनुदानको रकम हो।
त्यो रकमको कुराहरू चाहिँ प्रत्येक वर्ष आइराखेको छ। हाम्रो पनि यहाँ काम सम्पन्नको लागि त्यही त निर्माण व्यवसायीहरूको पनि आफ्नो समस्या भन्छ है, समयमा काम नगरिदिने, अब बहुवर्षीय योजनाहरू हुन्छ, म्याद थप भइहाल्ने, अब कानुन पनि त्यस्तै छ नि त यहाँ, अब नेपालको कानुन पनि छ। अब खरिद ऐन केही संशोधन भयो भने यसलाई एकदमै गति छिटो लिन सकिन्छ कि, अब होइन भने हाम्रो पहलबाट त हामीले गराउँदै गरिरहेको हुन्छौँ, तर काम चाहिँ ढिला सुस्ती छ। अब आशा गरौँ हामीले यो वर्षमा जसरी पनि त्यो भवन सम्पन्न गराउँछौँ भन्ने तरिकाले लागिरहेछौँ। यो वर्ष चाहिँ यो भवन अब सम्पन्न हुन्छ। र अब जस्तो यो हस्पिटलको कुराहरूमा पनि कस्तो लाग्छ भने एउटा स्थानीय सरकारले भवन सम्पन्न गराएर मात्रै त्यहाँ हस्पिटल सञ्चालन गर्न सकिँदैन, यो असम्भव कुरा हो। र अर्को कुरा हामी दूरीगत रूपमा कोहलपुरदेखि पनि धेरै टाढा छैनौँ, त्यसपछि नेपालगञ्जसँग पनि धेरै टाढा छैनौँ। विशेषज्ञ डाक्टरहरूद्वारा
टाढा नभए पनि त्यहाँ जाँदा बेड नपाउने, त्यसपछि धेरै शुल्क तिर्नुपर्ने बाध्यताहरू छ नि त आम नागरिकहरूको।
नै आम नागरिकहरू गुनासो बाध्यतासँगै म जोड्दैछु त्यो कुरालाई, धेरै टाढा त छैनौँ, तर कस्तो भने सरकारले सबै पालिकामा यो 15 शय्याको हस्पिटलको नीति भन्दा पनि आवश्यकता अनुसारको गर्नु पर्थ्यो जस्तो लाग्छ है। अब हामीलाई यहाँबाट कोहलपुर जान धेरै लाग्यो, 20 मिनट लाग्छ है, यत्रो मेडिकल कलेज छ। र यहाँ के गर्न सकिन्थ्यो भने जस्तो विशेषज्ञ शिविरबाट पनि एक रोग निदान गर्ने, जस्तो अब हामीले यहाँ शिशु स्याहार राख्यौँ, अनि जस्तो महिलाहरूको मात्रै राख्यौँ, जस्तो महिलाहरूमा अब जस्तो गर्भवती के भन्छ अरे त्यसलाई प्रसुति गृह मात्रै भनेर पनि राख्यौँ भने पनि के भयो भने यो एकदमै छिटो छरितो उपचार पाउने र सबै यहाँ है यो के अरे स्त्री रोग विशेषज्ञ मात्रै हुन्छ यहाँ, यसरी सञ्चालन भएको छ भनेपछि अब जस्तो बर्दियाबाट पनि आउन सक्यो बिरामी होइन, सुर्खेतबाट पनि आउन सक्यो। अब यो जस्तो एक किसिमको मात्रै उपचार त्यहाँ हुन्छ भने त त्यो सुविधा पनि त्यो तरिकाले नै पायो। र अब के अरे स्थानीय सरकारलाई सञ्चालन गर्न पनि सजिलो भयो कि, जस्तो सबै किसिमको सेवा त्यहाँ सञ्चालन गर्नु भने त मलाई लाग्छ यो बैजनाथ मात्रै होइन कुनै पनि स्थानीय तहले थेग्न सक्दैन जस्तो लाग्छ।
विशेषज्ञ सुविधा हुनु पर्यो,
यो हस्पिटल गाह्रो देखिरहेछ भनौँ।
गाह्रो
सबै व्यवस्थापन गर्नु पर्यो नि त, चिकित्सकको व्यवस्थापन गर्नु पर्यो, त्यो अनुसारको सबै हस्पिटलको व्यवस्थापन गर्नु पर्यो र सञ्चालनमा ल्याउनलाई पनि त स्थानीय सरकारलाई पनि त गाह्रो होला। त्यसकारण पनि यो व्यवस्थापन पक्षमा एक किसिमको समस्याको समाधान गर्ने खालको हस्पिटल गराउन सक्यौँ भने चाहिँ एकदम प्रभावकारी हुन्थ्यो। र त्यो दिने प्रक्रियामा हाम्रो कार्यकाल होला नहोला, तर भवन सम्पन्न चाहिँ यो वर्ष हामी गर्छौँ भनेर लागिरहेछौँ।
यहाँको कार्यकालमै भवन सम्पन्न हुन्छ।
हाम्रो कार्यकालमा भवन सम्पन्न चाहिँ होला। अब हामीदेखि पछाडि आउने जुनसुकै सरकार आउला उहाँहरूले चाहिँ सञ्चालनमा ल्याउने पहल गर्नु पर्यो।
स्वास्थ्य सेवामा पहुँच, गुणस्तर र समानतालाई सुनिश्चित गर्दै बैजनाथ गाउँपालिका निरन्तर नागरिकको सेवामा समर्पित छ। घर दैलोमै ज्येष्ठ नागरिक स्वास्थ्य सेवा, निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर, निशुल्क एम्बुलेन्स सेवा तथा आधारभूत स्वास्थ्य सेवाको सुदृढीकरण मार्फत गाउँपालिकाले स्वस्थ नागरिक समृद्ध बैजनाथ निर्माण गर्ने अभियानलाई निरन्तर अगाडि बढाइरहेको छ। स्वास्थ्यमा लगानी समृद्धिको आधार। बैजनाथ गाउँपालिका, जनताको स्वास्थ्य हाम्रो पहिलो प्राथमिकता।